हेलो, म चाहिँ अहिले आएको छु यो पोखराको एकदम टुरिस्टहरू एकदम बढी आउने चहलपहल हुने ठाउँमा गुप्तेश्वर गुफाको अगाडि आएको छु। अनि यहाँ चाहिँ इन्डियन टुरिस्टको चहलपहल एकदम धेरै छ होइन। यहाँ नजिक डेभिस फल पनि यहाँ नजिकै छ। अनि आजको चाहिँ हजुरलाई घुमाउनेहरू आज म घुम्नेहरू आएको छु। अहिले चाहिँ यहाँ इन्डियन टुरिस्टहरूको चहलपहल एकदम बढी नै छ। जस पोखरामा राम्रो भएछ व्यापार चाहिँ अहिले है टुरिस्टले गर्दा। अब कतिपय टुरिस्टहरूले चाहिँ फोहोर गर्ने के के गर्ने भन्नुभएको छ, तर अब कुनै कुनै थोरैले गरेको होला, सायद सबै त्यस्तो छैन होला। तर अहिले चाहिँ जे होस् अब राम्रो कुरा पनि हेर्नुपर्छ नि त, राम्रो फाइदा पनि भइरहेको छ टुरिज्मले गर्दाखेरि। यहाँको पसलहरू व्यापार पनि बढिरहेको छ पहिलाको भन्दा बढी नै होइन। यो चाहिँ अफ सिजन हो, अफ सिजनमा पनि अलिकति बढी नै टुरिस्टहरूको चहलपहल भइरहेको छ। हेर्न सक्नुहुन्छ टोटली सबै इन्डियन टुरिस्ट नै हुनुहुन्छ यहाँ अहिले आउनुभएको। अनि यस्तो छ गुप्तेश्वर महादेव गुफा, हामी जाँदैछौँ यहाँबाट। अब चहलपहल सबै इन्डियनहरू नै हुनुहुन्छ कि, जस फाइदा चाहिँ भइरहेछ टुरिज्मले गर्दा चाहिँ होइन। अब सबै नेगेटिभ कुरा बोल्नु मात्रै भएन, अब कुनै कुनै हुन्छ, कुनै कुनैले गर्दा अलिकति सिभिक सेन्स छैन के के भन्नुहुन्छ तपाईँहरूले होइन। कुनै कुनैले गर्दा अब सबै त त्यस्तो हुन्न, अब त्यही हो, पोजिटिभ नै सोच्नु पऱ्यो नि कहिलेकाहीँ। घचाघच भरिएको छ पोखराको, यतातिर पनि भइरहेछ जताततै छ। नत्र त्यस्तो हुँदैन थियो पहिला, किनकि अफ सिजन हो नि त। यो सिजनमा चाहिँ खासै टुरिस्टहरू आउँदैन क्या, त्यही पनि यो अफ सिजनमा पनि यति भातीको टुरिस्ट आएको छ, फाइदै भएको छ नेपालमा पनि अलिअलि भए पनि होइन। हाम्रो इन्डियाबाट इन्डियन गेस्टहरू आउनुभएको छ। यति भातीको भिडभाड छ है यहाँ चाहिँ, जताततै हेर्न सक्नुहुनेछ। यता टिकट लिनको लागि, सरी सरी सरी, टिकटको लागि आएका, टिकट लिने यस्तो भिडभाड छ है। यस्तो त अहिलेसम्म भएको थिएन है, यो अफ सिजनमा पनि यति भातीको अहिलेसम्म भएको थिएन, यस्तो भिड छ। तल छ सबैजना बस्नुभएछ, सबैजनाहरू गर्मी भएर सबैजनै रेस्ट, कोही कतै कोही कता बस्नुभएको छ, तल पनि बस्नुभएछ, यहाँ मुनि पनि एकदम भिडभाड छ अहिले चाहिँ। ल हेर्नुहोस् अहिले टुरिस्टहरूको एकदम भिडभाड देख्न सक्नुहुनेछ। म पहिला पनि एकचोटि त आएको, आउन त आएको ठाउँमा, तर यस्तो भाती भिड हुँदैन। सिजनको बेलामा आउँदा पनि यति भाती भिड हुँदैन क्या, सिजनको टाइममा आउँदा पनि ठिकठाकै टुरिस्ट हुन्थ्यो, अहिले चाहिँ एकदम भएको छ है। ल हेर्नुहोस् जताततै इन्डियन टुरिस्टहरूमा छ टोटली 90%। हजुर ए नलाइन, ल हेर्नुहोस् उहाँ चाहिँ एकदम भिड छ क्या, टिकट पाउन पनि गाह्रो भइरहेछ। टिकट पाउन एकदम गाह्रो भएछ, किनकि के अरे मान्छे धेरै भएर क्या, मान्छे धेरै भएर। यो त नि बुढा नीलकण्ठमा अस्ति कुन भगवान्को यो विष्णु भगवान् होइन?
विष्णु भगवानको मूर्ति छ यो बुढा नीलकण्ठमा, काठमाडौँको बालाजुमा होइन भएको?
बुढा नीलकण्ठमा राजाहरू जान्न, राजाहरू चाहिँ बालाजुमा जान्छ अरे।
त्यस्तै टाइपको स्ट्याचु रहेछ यहाँ भगवान विष्णुको, देख्न सक्नुहुन्छ यस्तो छ होइन। अनि टोटली सब इन्डियन टुरिस्टहरू मात्रै हुनुहुन्छ यहाँ चाहिँ होइन। हुन्छ, सबैजना है आउनुहुन्छ, यति धेरैजना टुरिस्टहरू। उहाँ चाहिँ प्याक भएर बस्नुभएछ। सबै टोटली इन्डियन पर्यटक मात्रै हुनुहुन्छ है त। टोटली सबै इन्डियन पर्यटक मात्रै हुनुहुन्छ। इन्डियामा चाहिँ इन्डियन टुरिस्टहरूको चाहिँ बाढी नै आएछ होइन, बाढी नै आए जस्तो भयो। ल हेर्नुहोस्, पसलहरूमा पनि बिक्री चाहिँ भइरहेछ होला कि जो अलिअलि भए पनि। मजा।
नहीं लेना देखो, दिलाना नहीं।
किसका हो गया?
अब हामी जानेछौँ, अब यहाँ चाहिँ घुम्यो हल्का फुल्का, अब जान्छौँ नेक्स्ट डेस्टिनेसनमा है त। ल अहिले म आएको छु डेभिस फल, नेपालीमा भन्छ पाताले छाँगोमा है। यहाँ पनि कतिको चहलपहल छ त्यो हेर्नको लागि आएको है। यहाँ पनि हल्का विदेशी पर्यटकहरू पनि हुनुहुन्छ, इन्डियन पर्यटकहरू हुनुहुन्छ, यहाँ पनि टन्नै हुनुहुन्छ। पसलहरूमा चाहिँ सबै जस व्यापार भइरहेछ अलिअलि, यतातिर बस्नुभएको छ सबैजनाहरू। यता हुनुहुन्छ तल इन्डियनहरू सबैजना यतातिर हुनुहुन्छ। यो चाहिँ अब डेभिस फलमा जानको लागि टिकट काउन्टर हो होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो सिजन चाहिँ अफ सिजन भन्नाले यो सिजनमा चाहिँ डेभिस फल एकदम सानो हुन्छ क्या, एकदम सानो हुन्छ, पानी पनि त्यति ठुलो पानी पनि फोर्समा आएको हुँदैन होइन। अनि टुरिस्टहरूले गएर यसो हेऱ्यो भने केही पनि देख्दैन, त्यो स्क्याम जस्तै हुन्छ कि उनीहरूको लागि स्क्याम हुन्छ, केही पनि हुँदैन। त्योभन्दा बरु यो स्टप गरिदियो हुन्छ कि यो चाहिँ यो सिजनमा पानी नहुने सिजनमा चाहिँ रोकिदियो हुन्छ, मेरो धारणा त्यस्तो छ के अरे होइन।
त्यो रोकेको राम्रो, किनकि मान्छेले पैसा तिरेर एकदम एक्सपेक्टेसन एकदम हाई राखेर गएको हुन्छ नि त। डेजी फलमा के हो, कस्तो छ पानी हो, फल भनेपछि त डेन्जर ठुलो के अरे वाटरफल होला भनेर सोचेको हुन्छ। जाँदा हेर्दाखेरि एउटा त्यो सानो सानो त्यो नाला जत्रो के, नालामा बग्ने पानी जति त्यत्तिको पानी हुन्छ कि। अब त्यो पानी भएर कामै भएन कि। त्यो मलाई यो जहाँसम्म लाग्छ यो टिकट काउन्टर यो स्टप गर्दै हुन्छ यहाँ चाहिँ, यो चाहिँ रोक्दै हुन्छ, किनकि यसले गर्दा टुरिस्टहरू एट्र्याक्सन पनि कम हुँदै जान्छ, अनि पछि विश्वास पनि गर्दैन नि त, यहाँ जे पनि स्क्याम गरे जस्तो हुन्छ। एकचोटि मैले इन्डियनहरूले सबै टोटल्ली सबैजना मिलेर नारा जुलुस गरेको जस्तो पनि देखिरहेको थिएँ मैले चाहिँ, यो हामीलाई स्क्याम भयो यहाँ केही पनि छैन भनेर भन्नुभएको सुनेको थिएँ मैले। त्यही भएर यो चाहिँ अब यहाँको मान्छेले बुझेर अब कस्तो के गर्दा कुन टाइममा खोल्ने कुन टाइममा बन्द गर्ने भनेर बुझेर खोले हुन्छ जस्तो लाग्छ मलाई। त्यही त नि। अब यो अब बर्खाको सिजन हुन्छ नि, अब यो बर्खा सिजन लागेपछि चाहिँ पानी अलिक ठुलो हुन्छ, अनि त्यो टाइममा चाहिँ अलिकति खोलेर टुरिस्टहरूलाई पनि अब त्यो टाइममा बोलाएर त्यो टाइममा देखाएको चाहिँ राम्रो हुन्छ। अब बर्खा त लाग्नु त लाग्यो, तर अझै पनि पानी त्यस्तो ठुलो परेको छैन अनि त्यस्तो ठुलो भएको छैन कि। हामी चाहिँ भित्र गएको छैनौँ, हामी चाहिँ गुफा पनि बाहिरबाट खिचेर आएको छौँ। यहाँ पनि बाहिरबाट हजुरलाई यो टुरिस्टको फ्लो कति भएको छ पोखरामा भनेर त्यही देखाउनको लागि मात्रै म आएको यो भिडियो बनाउनुको लागि। देख्न सक्नुहुन्छ सबै हाम्रो टुरिस्टहरू सबै टन्नै हुनुहुन्छ यहाँ। टुरिस्टहरू
अनि म अब आएको छु नेक्स्ट डेस्टिनेसन, यो पुम्दीकोट हो। यो शिवजीको स्ट्याचु भएको ठाउँमा हो। अनि यहाँ पनि चहलपहल कति छ, यो ठाउँ पनि देखाउनको लागि आएको छु है त।
यस्तो भिड छ गाडीको यहाँ पनि। यहाँ शिवजीको स्ट्याचुमा आउनेको भिड पनि टुरिस्टहरूको त्यत्तिकै छ, हेर्न सक्नुहुन्छ। जताततै छ इन्डियनहरू टुरिस्टहरू। चाहिँ फलफुलहरू पाउने ठाउँ, यो फलफुलहरू बेचेर चाहिँ होइन, सब इन्डियनहरू छ जताततै। यहाँ चाहिँ मकै सकै मकै पोलेर बेचेर चाहिँ यहाँ चाहिँ जताततै। यहाँ पनि देख्न सक्नुहुन्छ टोटल्ली इन्डियन टुरिस्टहरू मात्रै हुनुहुन्छ यहाँ पनि, सबै टोटल्ली इन्डियन पर्यटकहरू मात्रै हुनुहुन्छ यहाँ पनि। थुप्रै छ यहाँ, माथिबाट तलबाट पनि आउँदै हुनुहुन्छ, तलबाटै छ गाडीहरू, यस्तो जाम छ, पार्किङमा राख्ने ठाउँ छैन, गाडी राख्ने ठाउँ छैन होइन। अहिले पार्किङ पनि म देखाउँछु, पार्किङमा राख्ने ठाउँ छैन, यति धेरै छ प्याक है। यहाँ चाहिँ यस्तो छ, भिड त रास धेरै छ है मान्छे पनि यहाँ। यहाँ हेर्नु चाहिँ ल, यहाँ चाहिँ त्यही छ है सबैजना।
थोड़ा इस साइड से आ जाओ यार।
तल लेक देखिरहेको छ, ब्युटिफुल फेवा लेक है। गर्मी चाहिँ लास्ट, गर्मी त ठिकै छ, गर्मी त गर्मी छ एकदमै, त्यही पनि टुरिस्टहरू टन्नै छ, रमाइलो चाहिँ हेर्न सक्नुहुन्छ। पछाडि मेरो पछाडि हेर्नु चाहिँ कति धेरै टुरिस्ट मान्छे सब थुप्रै छ, टन्नै छ। हेर्नु चाहिँ त यो टाइम अफ सिजनमा पनि यति धेरै टुरिस्टहरू आएको छ हाम्रो देशमा, स्वागत त गर्नुपर्छ सबैलाई होइन। अब त्यही हो, कुनै कुनै मैले अघि सुनै भन्छ कि अब कुनै कुनैले गर्दाखेरि अलिकति बदनाम भएको, नत्र त नेपालको यो पर्यटकको क्षेत्रमा चाहिँ फाइदा त फाइदै भइरहेको छ नि त। फाइदा चाहिँ ड्रेस लगाएर खिच्नुपर्छ हाम्रो इन्डियन पर्यटकहरू, यहाँ पनि इन्डियनै हुनुहुन्छ सबैजना। अब यतातिरबाट जान्छु म भित्र, अनि भित्र सबैजना यस्तै हुनुहुन्छ। इन्डियन पर्यटकहरू नेपाली ड्रेस लगाएर खिच्नु भएको छ, ड्रेस होइन, सबैजना देख्न सक्नुहुनेछ, उहाँ देख्न सक्नुहुन्छ ड्रेस लगाएर, यता देख्न सक्नुहुन्छ नेपाली कल्चरल ड्रेस लगाएर भएछ सबैजना। तल हेर्न सक्नुहुन्छ है कति भिड छ, देख्नुभयो? यस्तो भिड देख्नुभएको छ। यो टाइममा एकदमै धेरै आउनुभएछ क्या। रेस्टुरेन्टभित्र पनि सबै उहाँहरू नै हुन्छ। ल हेर्नुहोस्, तलबाट आउने क्रम अझै जारी नै छ। अझै अर्को लट हो क्या चाहिँ फेरि। अझै गाडीहरू त तल कति लाइन पनि छ, आउन बाँकीहरू के थुप्रै छ अझै। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भिड। ओ my God, भिड छ टन्नै टन्नै छ।
सबै राम्रो आएको छ। यो क्याबले।
ल हेर्न सक्नुहुन्छ है, यहाँ माथि पनि पुम्दीकोटको यहाँ शिवाजीको स्ट्याचुको ठाउँमा पनि यहाँ बुवाको टाउकोमा किरा बस्नु भएर चाहिँ उसले भर्खर त्यहाँ पनि त्यस्तै भिड छ। तल उहाँको गुप्तेश्वर गुफाको अनि यो डेभिस फलको जत्तिकै नै भिड छ यहाँ पनि। अलि डे भएर गर्मी अलिकति बढी भएर नि अलि कम भएको होला, भरेतिर झन् योभन्दा बढी हुनसक्छ। हेर्नुहोस् है, हेर्नुहोस् सब यहाँ चाहिँ यहाँ पनि इन्डियन टुरिस्ट नै छ, टन्नै छ। यहाँभित्र सबै इन्डियन टुरिस्टहरू बस्नुभएको छ, सबै हो। यताउता इन्डियन टुरिस्ट हेर्नुहोस्।
यो दबाई चाहिँ पहिरे
सूर्य लगाइसक्यो।
यताबाट यहीँ किन नै उभिन्छु। म जान्न हेर्छु त माथि तल पनि खनक्कै घुमेर खिचेर है। माथि तल पनि खिचेर।
ल यहाँ माथि पनि छ है बसेको टन्नै।
माथि आए थे कि फोटो खिचिल तो अच्छा लाग्यो। एक्लो हो त।
अब चाहिँ म फर्किन लाग्यो, तर फर्किने क्रममा पनि अझै हाम्रो अझै पर्यटकहरू चाहिँ अब यहाँ हेर्न आउनेहरू अझै आउँदै हुनुहुन्छ। यहाँ चाहिँ उहाँ तल गए के हो पञ्चे बाजा पनि बजाइरहेको छ। जाऊँ, आउँदैछ अझै टन्नै पर्यटकहरू आउँदै हुनुहुन्छ, इन्डियन पर्यटकहरू। कहाँ बजार छ? अझै आउने क्रम रोकिएको छैन। अहिले चाहिँ अलिकति हल्का शीतल शीतल भएको छ। गाडीहरू।